नेपाल प्रहरीको वरिष्ठ सहित तोखा प्रहरी प्रहरी कार्यरत छु। हाम्रो पछिल्लो समयमा लगभग अहिले काठमाडौँ उपत्यकामा काठमाडौँ ट्राफिक प्रहरी उपत्यका काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट दुई पाङ्ग्रे सवारी साधनको हकमा 2 मिनटको सचेतना कार्यक्रम सडकमै बाटोमै आएर सम्बन्धित आफ्नो उद्देश्यमा गन्तव्यमा आफ्नो यात्रामा हिँडेको सवारी चालकलाई यात्रुलाई सचेतना गराउने उद्देश्य अनुरूप काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट 2 मिनटको दुई पाङ्ग्रे गाडीको हकमा चाहिँ सचेतना कार्यक्रम चाहिँ अभियान चाहिँ है। त्यो मैले तपाईँलाई जानकारी गरायो। सरसर्ती छ, केही छैन यसमा। हामी बुँदागत हिसाबमै जाउँ है। सवारी साधन चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ भनेको छ। छोटो मिठो एकदमै यो चाहिँ सबैले हामीले लगभग यो बुँदा चाहिँ पालन गर्नुको लागि दुई पाङ्ग्रे सवारी चालकले है र पछाडि सवार बस्ने मान्छेले पनि यो बुँदाको चाहिँ जुन छ यसको जानकारी तपाईँ सबैलाई थाहा छ होइन। यसको पालन तपाईँहरूले अचेल गर्नुभयो भने दुर्घटनाबाट तपाईँहरू नै जोगिनु है। मान्छे कहिले पनि के छ भने मान्छे जहिले पनि हतारमा हुन्छ है। मान्छेको मानस पटलमा मस्तिष्क चलिरहेको हुन्छ है, आफ्नो गन्तव्यमा पुग्नुको लागि मस्तिष्क चलिरहेको हुन्छ है, आफ्नो गन्तव्य पुग्नुपर्ने हुन्छ। त त्यो दौरानमा चाहिँ अहिले प्रविधिको प्रयोग अन्तर्गत हामीसँग जुन इलेक्ट्रोनिक डिभाइस, हामीसँग जुन यन्त्र हामी प्रयोग गर्छौँ, हामी जुन मोबाइल छ हामीसँग है, सञ्चारको माध्यम एक नम्बरमा मोबाइल है। मोबाइलको अट्याचमेन्ट मान्छेसँग लगभग धेरै सामिप्यता नजिक भइसकेको छ है। के त मिन्स अफ कम्युनिकेसन भयो त्यो तपाईँको है। त्यो चिज चाहिँ सवारी साधन चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ भनेको छ। अत्यावश्यक फोन आयो, मान्छे हस्पिटल गइरहेछ, आफन्तले भेट्न गइरहेछ है, त्यस्तो किसिममा चाहिँ अब बिरामी मान्छे छ, हस्पिटल जानुपर्छ, बिचमा कम्युनिकेसन गर्नु पऱ्यो, फोन उठाउनै पऱ्यो, म यहाँ आइपुगेँ भनेर भन्नु पऱ्यो होइन। त्यो चिजको हकमा चाहिँ त्यो कुराहरू प्रहरीले पनि त्यो कुराहरू बुझ्छ। कहिलेकाहीँ चेकिङको दौरानमा, ट्राफिक प्रहरी चेकिङको दौरानमा फोन प्रयोग गरेको देखिन्छ र प्रहरीले ट्राफिक प्रहरीले रोक्छ, तपाईँले फोन प्रयोग गर्नु जरिमाना पनि गराउँछ, त्यहाँ नियम अनुसार तपाईँले फोन प्रयोग नगर्नु, फोन गर्न पाइँदैन भनेर भने आउँछ। तर उसले कुरा गरेर हुन्छ, त्यहाँनिर चाहिँ व्यवहारिक हिसाबले उसले के हेर्छ त भन्दाखेरि त्यत्तिकै अब आफूले गफ गर्ने प्रयोजनार्थ उसले चाहिँ फोन प्रयोग चलाएको हुन्छ कि लामो समयदेखि, अथवा आफ्नो अत्यावश्यक कुरा चाहिँ है उसले फोनमा गरेको हुन्छ। अत्यावश्यक कुरा छोटो मिठो गरेर आफ्नो पकेटमा पनि फोन राख्न सक्छ। त्यो उसको चाहिँ कस्तो फोन के प्रयोजनको लागि गर्यो भन्ने कुरा त्यहाँ खटेको प्रहरीले लगभग थाहा पाइहाल्छ। र हाम्रो उद्देश्य के हो भने चाहिँ सवारी साधन चलाउँदा, दुई पाङ्ग्रे सवारी साधन चलाउँदा अथवा चाहिँ यात्रामा चाहिँ आफू हिँडेको बेलामा सवारी चालकले मोबाइल फोनको प्रयोग चाहिँ नगर्ने भनेको छ है। यो एकदमै सचेतनामूलकको एक नम्बर बुँदामा राखेको। हेर्दाखेरि तपाईँको लगभग यसको चाहिँ मूल्य केही पनि छैन जस्तो लाग्छ, ए एकैछिन त हो नि भन्ने जस्तो लाग्छ, तर यसले दुर्घटना चाहिँ एक नम्बरमा निम्त्याउँछ। कुन मानेमा निम्त्याउँछ भनेपछि मान्छेको मस्तिष्क तपाईँको जुन हुन्छ त्यो चलिरहेको हुन्छ, चलायमान हुन्छ है, गन्तव्यमा पुग्नुपर्ने हुन्छ। त्यो बेला तपाईँको ध्यान, दिमागले, मस्तिष्कले एउटैचोटि 10वटा क्रियाहरू गर्न सक्दैन। जस्तै उदाहरणको लागि तपाईँले ब्रेक पनि लाउनुपर्छ, क्लोज पनि लगाउनुपर्छ, ह्यान्डल पनि के अरे सही ठाउँमा डोर्याउनुपर्छ, पछाडि मान्छे तपाईँको बसेको पनि हुन्छ होइन। एउटा दिमागले मान्छेकोसँग जुन मस्तिष्कले चाहिँ कतिवटा क्रियाकलापहरू गरिरहेको हुन्छ, त्यो बेला थप एउटा मोबाइल फेरि आयो भनेपछि हाम्रो एकैचोटि ध्यान जुन हाम्रो क्लोज, ब्रेक, प्लेट हाम्रो जति पनि छ, आफ्नो चाहिँ सवारी साधन चलाइरहेको छौँ, सिधै गएर हाम्रो कन्सन्ट्रेसन हाम्रो यहाँ मोबाइलमा हुन जान्छ। फलस्वरूप के हुन्छ, दुर्घटना हुन्छ। एक नम्बरमा लगभग तपाईँको दुर्घटना त्यसमा भइरहेको छ। लापसे र लापसे आफ्नो ठाउँमा छँदैछ। यो बुँदा पनि तपाईँको राखेको छ, एकदमै तपाईँको सिम्पल सरल हो। तर हेर्दाखेरि दुर्घटनामा हामीले हेर्दाखेरि हामीले सवारी दुर्घटनाको तथ्याङ्क लगभग हामीले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा हामीले अभिलेख हेर्ने हो भने, त्यहाँको तथ्याङ्क हेर्ने हो भने यो बुँदा चाहिँ तपाईँको यसमा जुन मोबाइल प्रयोग गरेर पनि दुर्घटना भएको देखिन्छ। हेर्नुहोस्, अब यसमा चाहिँ लापरवाही पनि छ, तपाईँको गर्ने पनि छ, अत्यावश्यक फोन आएको बेला उठाएको पनि छ होइन, तर यसले गर्दाखेरि दुर्घटना भएको देखिन्छ। त्यही भएर सचेत हाम्रो काम प्रहरीको काम भनेको सचेत गराउने। एक नम्बरमा मापसे र लापसे गरी सवारी साधन नचलाऊ भनेको छ, स्पष्ट रूपमा छ यो। लगभग हामी काठमाडौँ उपत्यकाको हकमा भन्दा पनि लगभग देशैभरि होइन, यो जुन तपाईँको सवारी यातायात व्यवस्था ऐन 2049 छ, त्यो अन्तर्गत चाहिँ जरिमाना र कारवाहीको व्यवस्था पनि छ मापसे र लापसे। र काठमाडौँ उपत्यकाको हकमा र बाहिरी जिल्लाहरूको हकमा त अभियानै चलाएको छ लगभग यो है। माथिबाट यातायात कार्यालयबाटदेखि लिएर हाम्रो राज्यको कानुन कार्यान्वयन गराउने हाम्रो चाहिँ सवारी दुर्घटना न्यूनीकरण हाम्रो ट्राफिक प्रहरी जुन छ, यो लापसे र मापसे गरी सवारी साधन नचलाउँ भनेर भनेको छ, सिम्पल। तेस्रो नम्बरमा छ ट्राफिक बत्ती वा इसाराको पूर्ण रूपमा पालन गरौँ, अत्यावश्यक चिज हो यो भनेको है। हाम्रो देशमा उपत्यकाको हकमा जहाँ जति ट्राफिक बत्तीहरू जे जति छन्, न्यूनतम अवस्थामा छन्, जे जस्तो अवस्थामा छन्, जता जता जडान गरिएका छन् है। उदाहरणको लागि तपाईँको बानेश्वर चोकको कुरा गरौँ मैले है, अथवा चाहिँ अब हाम्रो चाहिँ अहिले हामी तोखामा छौँ भनेपछि त्यो त्यहाँको वस्तुस्थिति, त्यहाँको भूगोल र परिवेश अनुसार है, त्यो अनुसार चाहिँ त्यहाँनिर ट्राफिक सिग्नलहरू जडान गरिएको अवस्था छ। र त्यसको चाहिँ पालन चाहिँ हामीले आफ्नो चाहिँ हृदयङ्गमन गरेर त्यो चाहिँ पालन चाहिँ हामीले गर्नुपर्ने देखिन्छ त्यसमा है। सामान्य जानकारी छ त्यसमा, रातो पहेँलो हरियो बत्ती देखाएको छ होइन, कुन बत्तीमा हामीले रोक्ने, कुन बत्तीमा अगाडि बढ्ने होइन, त्यो कुराहरू देखाएको छ। रोक्ने, अगाडि बढ्ने र त्यो कुराहरू भनेको छ यसमा। ट्राफिक बत्ती वा इसाराको पूर्ण रूपमा पालना गरौँ। अर्को छ स्पिड लिमिट भनेर लेखाएको छ अर्को बुँदामा, तीव्र गतिमा सवारी साधन नचलाउन। यो कुरा पनि हो। तपाईँहरूको सर्टेन डिस्टेन्समा लामो आउँदै हुनुहुन्छ, तपाईँको सामाग्री पुग्नुपर्ने छ कि बानेश्वर पुग्नुपर्ने छ, घर पुग्नुपर्ने छ है। आफ्नो यन्त्रलाई दुर्घटना कसरी भएको छ भने आफूले चलाएको जुन सवारी छ त्यो सवारीलाई आफ्नो कन्ट्रोलमा आफ्नो नियन्त्रणमा राख्ने गरी सवारी साधन चलायो भने है, त्यो चाहिँ के छ भनेपछि आफ्नो गन्तव्यमा पुग्नु चाहिँ सजिलो हुन्छ र गन्तव्यमा मान्छे पुग्छ भन्न खोजेको हो है। त्यही भएर तीव्र गतिमा सवारी साधन नचलाउँ भने हो। सामान्य कुरा। लेन अनुशासनको पालन गरौँ भनेको छ। जे जता पनि सडक बाटोघाटो हाम्रो जुन भूगोलले जस्तो बाटोघाटो छ होइन, पहिलो लाइन छ, बिचको हाम्रो डिभाइडर लाइन छ होइन, त्यो अवस्थामा चाहिँ लेन अनुशासनको पनि पालना गरौँ भनेर भनेको छ है। यो सामान्य जानकारी हो, तपाईँहरूलाई थाहा भएकै कुराहरू हो। तर तपाईँहरूले थप जानकारी लिनुभयो भने, जानकारी भनेको आफूले हृदयमन गरेर आफूले पालना गऱ्यो भने अर्कोले त ट्राफिकलाई छलेर गयो नि त, ट्राफिक प्रहरीलाई मैले पनि हुत्तिनुपर्छ नि त भन्ने मनसाय राख्यो भने अगाडि गएर दुर्घटना हुन्छ भन्न खोजेको हो है। आफूले पालना गर्यो भने लगभग त्यो के छ, आफूले त ओबे गर्यो, रुल्सलाई मान्यो, नियम कानुनलाई आफूले मान्यो भने गन्तव्यमा पुग्नेलाई अलिकति ढिलै भयो भने त्यो मान्छे सुरक्षित तरिकाले अवतरण हुन्छ, आफ्नो गन्तव्यमा पुग्छ है। स्वरूप परिवर्तन गरी सवारी साधन नचलाउँ भनेको छ। सवारी साधन दुई पाङ्ग्रे सवारी साधनको आफ्नो चाहिँ मोडल छ, चेसिस नम्बर छ, त्यसको स्वरूप छ है। लगभग त्यो अहिले के छ भने मच्योर्ड मान्छेले, परिपक्व मान्छेले त आफ्नो सवारी साधनमा स्वरूप परिवर्तन गरेको अवस्थामा छैन। तर चाहिँ अलिकति 20 देखि 25 28 वर्षका लगभग चाहिँ युवाहरूले आफ्नो सवारी साधनलाई है त्यसै किसिमले स्वरूप परिवर्तन गरेर चाहिँ सवारी साधन चलाएको देखिन्छ। त्यसले गर्दाखेरि के छ त, एक नम्बरमा ध्वनि प्रदूषण छ। त्यसपछि होइन स्वरूप परिवर्तन गर्ने बित्तिकै उसले चाहिँ साइलेन्सरबाट जुन धुवाँ जुन उसले फाल्नुपर्ने हो, जुन इन्जिनबाट उसको जानुपर्ने हो, त्यसको स्वरूप परिवर्तन गर्छ। फलस्वरूप तल के हुन्छ त, ध्वनि प्रदूषण हुन्छ है। त्यो गर्न पाइँदैन भनेको छ त्यो कुराहरू। त्यसपछि एउटा लास्टको बुँदा छ, अनावश्यक हर्नको प्रयोग नगरौँ है। काठमाडौँ उपत्यकाको हकमा हामी हर्न ब्यान छ यहाँ हाम्रो होइन, हर्न निषेध गरिएको छ यहाँ तिनटै जिल्लामा, हाम्रो थाहा छ तपाईँहरू सबैलाई। अत्यावश्यक परेको अवस्थामा चाहिँ पऱ्यो भने टर्निङमा, घुम्तीमा, मोडमा होइन, आफूले चाहिँ बाटो उतापट्टिको देखेन भने टर्निङहरू दिएको हुन्छ, देखेन भने त्यतिखेर हर्न एकचोटि दुईचोटि चाहिँ आफूले अर्कोलाई एलर्ट गर्ने गरी होइन, अर्कोलाई एलर्ट गर्ने गरी आफूले हर्न बजाउन त्यहाँनिर पाइयो त्यो टर्निङमा है। तर आफू चाहिँ रिङ रोडमा गइरहेको छु, भित्रको शाखा बाटोमा गइरहेको छु कतै कतै भन्यो भने त्यहाँनिर अनावश्यक हर्न चाहिँ नबजाइदिनु होला। त्यहाँनिर फेरि ट्राफिक, त्यहाँ पनि ट्राफिक जरिवाना हुन्छ है। ट्राफिक जरिवाना हुने काम चाहिँ आफूले नगरिदिने भने चाहिँ आफ्नो चाहिँ के भयो त, जरिवानाबाट पनि आफू जोगियो भन्नु खोजेको है। अब लास्टमा आएर एउटा यो फिगर देखाएको छु, हामीले हेलमेट देखाएको छौँ। हेलमेटले मान्छेलाई, सवारी चालकलाई कसरी सुरक्षित गर्छ भनेर भन्दाखेरि अब हामी यहाँ देखाएको छ, यसमा सिम्पल कुराहरू छ यो। अब मान्छे एकैछिनको लागि हो नि त भनेर हेलमेटै नलगाइकन पनि मान्छे गएको अवस्थामा मेरो यहीँ छ, हस्पिटल जानुपर्ने छ, घर नजिकै हो होइन, एकैछिनको लागि त हो नि भन्ने किसिमको हुन्छ। किनभने हामी त आफ्नो व्यवसायिक जीवनमा हामीले दुर्घटना चाहिँ सामान्य अवस्थामा पनि हामीले त्यो दुर्घटनाहरू देखाएको छ, एकैछिनको लागि त हो नि त भनेर 500 मिटर 700 मिटरको दूरमा दुई पाङ्ग्रे सवारी साधन चलाएर गएर ड्याङ्ग अगाडि गएर ठोकेर चाहिँ दुर्घटना भएर हातखुट्टा भाँचेको, हस्पिटलाइज भएको होइन, अथवा चाहिँ स्वर्गवासै भएको अथवा मृत्यु भएको अवस्थामा पनि छ। त्यही भएर त्यो कुरालाई चाहिँ आफूले हृदयङ्गमन गरेर गऱ्यो भने दुर्घटनाबाट आफू चाहिँ जोगिन्छ र आफ्नो यात्रा चाहिँ सफल भइन्छ, आफ्नो गन्तव्यमा पुगिन्छ भन्न खोजेको हो। र यो सबै पछाडिको सबै उद्देश्य भनेको अब हेलमेटको पनि देखाएको छ। हेलमेट लगाएपछि के के कुराहरूको सुरक्षा हुन्छ भन्दाखेरि अहिले हेर्नुहोस् है, टाउको, कान, ओठ, मुख, आँखा, दाँत भनेर तपाईँले पढिसक्नु भएको छ। यति कुराहरूको हाम्रो चाहिँ जुन सेन्सिटिभ अर्गन हाम्रो चाहिँ यसमा चाहिँ धेरै पनि हाम्रो 5वटा इन्द्रियहरूमध्ये लगभग यो आँखाको, यो टाउको, यिनीहरू चाहिँ सेन्सिटिभ अर्गन नै हाम्रो। यो पार्ट भनेको सबैभन्दा बढी सेन्सिटिभ अर्गन हो। दुर्घटना भयो भने यो हेलमेटको काम धेरै ठुलो हुन्छ भन्नु। अरू हातखुट्टामा चोट लाग्यो भने पनि तपाईँको मान्छे चाहिँ तपाईँको मृत्यु हुने अवस्था हुँदैन, तर यो पार्टमा तपाईँको चोट लाग्यो भनेपछि गाह्रो हुन्छ दुर्घटनामा भन्न खोजेको मान्छेले। तपाईँहरू सबैले त्यो कुरा थाहा। त्यही भएर हेलमेट चाहिँ प्रयोग गर्ने, एकदमै राम्रो बलियो हेलमेट होइन, त्यो किसिमको चाहिँ प्रयोग गर्ने भन्न खोजेको हो है। यति कुराहरू यो आजको हकमा र सडकमै फिल्डमै गएर जुन भन्ने गरेको छ, हामी यस किसिमले सचेतनामूलक कार्यक्रम हामी गरेका छौँ। यो उपत्यकाभरि नै लगभग तपाईँको 3टा जिल्लामा चाहिँ चलेको अवस्था छ। तपाईँहरूलाई यहाँ ल्याएर मात्रै तोखामा गरेको होइन, तपाईँले भक्तपुर जानुभयो भने त्यहाँ पनि समय अनुकूल पारेर भक्तपुरको कुनै गल्लीमा त्यहाँ पनि भइरह होला, बानेश्वरतिर पनि भइरह होला, लगनखेलतिर पनि भइरह होला, कतै भइरह होला। यसरी चाहिँ तपाईँहरूको देखिन्छ है। त्यो कुरालाई मध्यनजर गरेर अब यो गर्नुको प्रहरीको के स्वार्थ छ त? एक मात्र स्वार्थ छ कि यो।
सवारी चालक सुरक्षित तरिकाले आफ्नो यात्रामा हिँडेको जुन मान्छे छ, त्यो सुरक्षित तरिकाले आफ्नो गन्तव्यमा पुगाओस्। किन तपाईँको यात्रा चाहिँ एकदम सफल र सुखमय होस्, सुरक्षित होस्। धन्यवाद।